ज्यानमाराहरूलाई समातेर जेलमा पठाउनु पर्यो भनेर भोलिपल्ट 24 गते चाहिँ आन्दोलन गरेको। फेरि त्यसमा घुसपेट के गर्यो भनेदेखि जुन सत्ताधारी, जुन अरू दलहरू नाम म लिन चाहन्न, दलहरू भन्ने छ नि ठुला भनाउँदाहरू, ती दलहरूले घुसपेट गरेर ती जेन्जी आन्दोलनमा विभिन्न त्यो जेन्जी आन्दोलनलाई थाहा छैन नि, सिंहदरबारमा सामान कहाँ राखेको छ, सर्वोच्चमा सामान कहाँ राखेको छ, अनि त्यहाँबाट यो संसद भवनमा सामान मेन मेन कहाँ राखेको छ, त्यो जेन्जी भाइ बहिनीलाई के थाहा छ? बिचरा बिहान उठेर नुहाई मुखसुख धोएर आफ्नो होमवर्क सकेर स्कुल गएर स्कुलबाट आएर होमवर्क गरेर बस्ने मान्छेहरूलाई मेन चाहिँ यो जुन फेसबुक युट्युब उहाँहरूले चाहिँ बन्द गर्नुभयो। त्यो फेसबुक युट्युबलाई चाहिँ उहाँहरूले एउटा पढाइमा पनि त्यही फेसबुक युट्युबबाट चाहिँ पढिराख्नु भएको थियो र त्यसैबाट पनि विभिन्न ठाउँका चाहिँ समाचारहरू सुन्ने, आफ्नो कुरा पनि राख्ने गरिराख्नु भएको थियो अहिलेका भाइ बहिनीहरूले। त्यो भाइ बहिनीहरूले त्यसो गर्दा गर्दै त्यो काटेको र अनि यहाँ चाहिँ धेरै भ्रष्टाचार भयो भनेर त्यो दुईटा बुँदा मात्रै उहाँहरू लिएर थोरै भाइ बहिनीहरू हिँड्नु भएको थियो। उहाँहरू 10 वर्ष युद्धमा पनि हिँड्नु भएको थिएन, कुनै आन्दोलनमा पनि जानु भएको थिएन, कुनै केहीमा पनि उहाँहरू सहभागी नभएका एउटा भाइ बहिनीहरूले स्वत रूपमा आफू चाहिँ भ्रष्टाचारको चाहिँ विरुद्धमा लाग्नु भएको र त्यो युट्युबको विषयमा चाहिँ लाग्नु भएको व्यक्तिलाई आज चाहिँ छानी छानिकन मारेर अनि उनीहरू भाग्ने, अनि अहिले आएका यो चाहिँ सरकारहरू हामी त्यही गएर चाहिँ अहिले भएका प्रधानमन्त्रीले त्यो भाइ बहिनीहरू आन्दोलन गरेको ठाउँमा यस्तो ठाउँमा त 5 दिनमा मान्छे चाहिँ 2 दिनमा मान्छे चाहिँ समातेर कारबाही गर्नुपर्छ, कारबाही गर्नुपर्छ भनेर बोल्ने, अनि त्यो बोलेको मान्छे नै प्रधानमन्त्री भइसकेपछि त आज 2 महिना नागिसक्यो। आज चाहिँ 19 गते 18 गते आज हो भनेपछि 2 महिना नागिसक्यो। त्यो बेलासम्म पनि एकजना मान्छे समात्न नसक्ने यो अर्थ कहाँबाट ऊ भयो? त्यो जसलाई चाहिँ बाहिर पठायो त्यो मान्छेलाई नै भित्रभित्र यिनीहरू साँठगाँठ गरेर यी बच्चाहरूलाई चाहिँ धेरै उहाँहरूको परिवारलाई आँखाबाट आँसुको साटोमा रगतको थोपा थोपा झरिरहेको छ। त्यसको मूल्याङ्कन गर्नु पर्दैन। सत्तामा बस्ने यी प्रधानमन्त्री, गृहमन्त्री, के के मन्त्रीहरू भएका छन्, यिनीहरू मन्त्री बनाउनको लागि जेन्जी भाइ बहिनीहरूले चाहिँ आफ्नो चाहिँ प्राण दिनुभयो होइन नि। त्यस कारणले म भन्छु यो भाइ बहिनीहरूले पनि तपाईँहरूको माग भन्ने कुरा पुरा गर्नुको लागि हिन्दू अधिराज्य र राज संस्था हुनुपर्छ र त्यसको लागि हामीले एउटा राष्ट्रवादी एकता पार्टी जुन पहिलेदेखि नै 62-63मै दर्ता गरेर चलाइरहेको, पहिलोचोटि चुनाव लड्दाखेरिमा हाम्रो बुथ बाक्सै चाहिँ हेरफेर भएर त्यसमा हाम्रो कुनै पनि पद आएन। हामीले एक दुईचोटि भाग पनि लियौँ र पछि बहिष्कार गरेर बस्यौँ। अब मैले के भन्छु भने छोटोबाट चाहिँ यो जेन्जी भाइ बहिनीहरूले पार्टी दर्ता गर्नु पर्दैन, यो राष्ट्रवादी एकता पार्टी छौँ। त्यस कारणले हामीले चाहिँ अहिले यो बोल्नुपर्ने स्थिति के छ त भनेदेखि कुनै पनि अहिले मभन्दा अग्रज पत्रकार बन्धु बोल्नुभन्दा अगाडि एकजना मित्र बोल्नुभयो, कुनै पनि पार्टी चाहिँ जेन्जी आन्दोलनलाई सहयोग गर्ने, उहाँहरूलाई चाहिँ मिल्ने कुराहरू कुनै पनि पार्टी छैन भन्नुभयो, त्यो चाहिँ गलत हो। कुनै पनि ठुला पार्टी भन्नेहरू न त नेपालको लागि, न नेपालीको लागि, न कुनै व्यक्तिलाई नभइकन स्वयं आफू र आफ्नो परिवारलाई मात्रै काम गरिराखेको हुनाले त्यो पार्टीहरूलाई चाहिँ हामीले विलय गराउनु पर्छ। यो चाहिँ सबैजना व्यक्तिहरूलाई आग्रह गर्छु। र के छ भनेदेखि जुन 84मा चुनाव हुन्छ, 84मा चुनाव हुन्छ हामी देखाउँछौँ भनेर सबै योभन्दा अगाडिका पार्टीहरूले भनिराखेका छन्। अहिले आएको जेन्जी आन्दोलनमा 84को चुनाव छाडेर 82को चुनाव गराउनलाई जेन्जी आन्दोलन गरेको होइन नि त। यो आन्दोलन भ्रष्टाचार निर्मूल गराउनको लागि आन्दोलन गरेको थियो। जुन 23 गते चाहिँ चुनाव त्यो आन्दोलन भयो, त्यो 23 गते आन्दोलन हुँदाखेरिमा 19 जना भाइ बहिनीहरू स्कुलको चाहिँ ड्रेस लगाएका, ब्याग बोकेका भाइ बहिनीहरूलाई ड्याङ ड्याङ निधारमा ताकी ताकिकन उहाँहरूले चाहिँ मार्नु भयो नि कि छ। र त्यही पार्टीमा सबैजना आउनुहोस्। तपाईँहरू नि कुन कुन पदमा बसेर काम गर्न चाहनुहुन्छ त्यो पदमा बसेर काम गर्नुहोस्, आउनुहोस्। र यी तपाईँहरूले यी प्रधानमन्त्री र गृहमन्त्रीलाई तपाईँले गएर हामीले चाहिँ यो हाम्रो माग पुरा गरिदेऊ, हाम्रो मान्छे हामीलाई मार्ने मान्छेलाई समातेर चाहिँ जेलमा राखिदेऊ भनेर भन्नुहोस्। अहिलेको तत्काल रूपमा यही नै हो। र हाम्रा सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै मेरो।